सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। हामीले उत्त्पत्ति 8 अध्याय सकिसकेका छौँ। आज हामी 9 अध्यायमा आएका छौँ। यहाँ 9 अध्यायको सुरुमा एक पदमा भन्दछ, त्यसपछि परमेश्वरले नोहा र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। योभन्दा अगाडिको घटना हामी हेर्छौँ भने उत्त्पत्ति 8 अध्यायमा परमेश्वरले नोहालाई उद्धार गर्नुभएको थियो जलप्रलयबाट भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। नोहाले असल काम गरेर उद्धार गर्नुभएको होइन, तर नोहाले परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा नोहालाई परमेश्वरले धर्मी पनि तुल्याउनु भयो र उसको त्यो विश्वासको कारणले गर्दा नोहा लगायत उनका 7 जना परिवारको सदस्यलाई उद्धार गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि जहाजमा रहेका जति नै त्यो घर्सने जन्तुहरू थियो, पशु पन्छीहरू थियो, अनि विभिन्न जनावरहरू त्यहाँनिर जनावरहरू थियो, त्यो सबैलाई प्रभु येशूले जहाजमा रहेकोलाई के गर्नुभएको थियो, बचाउनु भएको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यस पछाडि नोहाले एकदम असल कार्य गरेको हामी देख्न सक्छौँ। नोहाले परमेश्वरलाई खोजे, परमेश्वरलाई आराधना गरे, परमेश्वरलाई महिमा गरे र परमेश्वरसँग सङ्गतिको स्थापित गरे भन्ने कुरा हामीले गत हप्ता हेरिसकेका छौँ। अब 9 अध्यायको 1 देखि लिएर हामी पहिला 17सम्म हामी हेर्नेछौँ। त्यहाँनिर हामी के देख्न सक्छौँ भने नोहा र परमेश्वरको बिचमा सहमत भएको कुरा, करार बाँधेको कुरा हामी हेर्नेछौँ भने 18 देखि लिएर अन्तिम 24 पदसम्म हामी 29 पदसम्म हामी हेर्नेछौँ नोहा र तिनका छोराहरूको बारेमा, जहाँनिर हामी हेर्नेछौँ बाइबलले रक्सीलाई के भन्दछ, होइन, दाखमद्य लिनुहुन्छ कि हुन्न भन्ने कुरालाई के भन्दछ भन्ने कुराको बारेमा हामी हेर्नेछौँ। 9 अध्यायको 1 देखि लिएर हामी 17 पदसम्म हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी 1 देखि लिएर 5 पदसम्म हामी हेर्नेछौँ, जहाँनिर यसो भन्दछ, त्यसपछि परमेश्वरले नोहा र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। नोहाको छोरा सेम, हाम अनि येपेत यी 3 जना थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले उत्त्पत्ति 1 अध्यायमा आशिष दिनुभए चाहिँ के गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर त्यहाँनिर आशिष दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यसरी परमेश्वरले के गर्नुभयो, पहिलाको मानिसहरूले दुष्टता काम गरेर जलप्रलयमा नष्ट भइसकेका थिए र नोहाको परिवारद्वारा परमेश्वरले अब अर्को संसारलाई बसाल्नु भएको कुरा हामी थाहा गर्न सक्छौँ। 2 पदमा भन्दछ, पृथ्वीका सबै पशुहरू, आकाशका सबै पन्छीहरू, जमिनमा घर्सने सबै प्राणीहरू, समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। अनि यिनीहरूलाई परमेश्वरले के भन्नुभएको थियो, फल्दै फुल्दै वृद्धि हुनु मात्र होइन, तर अधीनतामा पनि राख, तिमीहरू आधिकारिक व्यक्ति हो, तिमीहरूले अधिकार जमाउनु पर्छ भनेर भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। 3 पदमा, जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्, मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सब थोक म तिमीहरूलाई दिन्छु। अनि यो समयदेखि परमेश्वरले एउटा के आज्ञा दिनुभयो, अब तिमीहरूले वनस्पति मात्र खाने होइन, माछा मासु पनि खानु पर्यो। शरीरलाई पौष्टिक आहार चाहिन्छ, शरीरलाई बलियो बनाउनलाई म तिमीहरूलाई अब अनुमति दिन्छु कि तिमीहरूले माछा मासु पनि खान सक्छौ, तिमीहरूले अब माछा मासु पनि खाने समय हो भनेर भनेको हामी थाहा गर्न सक्छौँ। 4 पदमा भन्दछ, तर मासु त्यसको प्राण दिने रगत समेत नखाऊ र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइको प्राणको साटो म लिनेछु। अब माथि नै परमेश्वरले मासु खाऊ माछा खाऊ भन्नुभएको छ, तर 4 र 5 पदमा आएर परमेश्वरले फेरि के गर्नुभएको छ, कम्प्यारिजन गर्नुभएको छ, भिन्नता देखाइदिनु भएको छ, मासु चाहिँ खाऊ र रगत चाहिँ नखाऊ। अनि के भन्नुभएको होला जस्तो तपाईँलाई लाग्छ होला। हामीले प्रस्थानको पुस्तक 12 अध्यायको 7 पदमा र 13 पदमा हामीले आएर हेर्छौँ भने त्यहाँ परमेश्वरले भन्नुभएको छ रगत चाहिँ नखाऊ। किन भन्दा यो रगतले विशेष तरिकाले के कुरालाई देखाउँछ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टको मृत्युलाई चाहिँ देखाउँछ। अनि येशू चाहिँ तपाईँ र मेरो पापको लागि चाहिँ कलवरी क्रुसमा मारिन पर्दथ्यो र उहाँको रगत बगाइसके पछाडि मात्र हामी चाहिँ धर्मी हुँदथ्यौँ, हामीले पापको क्षमा पाउँदथ्यौँ। अनि हामीले उहाँलाई ग्रहण गर्छौँ र विश्वास गर्छौँ भने हामी चाहिँ मुक्ति पाउँछौँ र हामी चाहिँ अनन्त मार्गमा अनन्त जीवनमा प्रवेश गर्छौँ भन्ने कुराको सङ्केत गर्दथ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ प्रस्थान 12:7 हामी हेर्नेछौँ।
तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसको दुई पट्टिको खम्बाहरू र माथिल्लो भागमा लाउन्। अब यो प्रस्थान 12 अध्यायको 7 पदमा किन यसो भनेको भन्दा फारोले इजरायललाई 400 वर्षको दासत्वमा राखेको थियो। जति नै गर्दा पनि फारोले छोडेको थिएन। अनि परमेश्वरले मोसालाई र हारूनलाई अगुवाई गरेर जा अब फारोलाई मेरो प्रजालाई छोडिदिए, मेरो आराधना गर्न जान दे भन्दा मानेनन्। अनि परमेश्वरले 10वटा विपत्ति खनाइसक्नु भएको थियो, होइन, घटाइसक्नु भएको थियो। तर पनि यद्यपि फारोको हृदय कठोर भएको थियो। परमेश्वरले अन्तिम विपत्ति गर्नुहुन्थ्यो। जेठा जन्मेका गाईबस्तुदेखि लिएर जेठा जन्मेका मिश्रीका सबै सन्तानलाई के गर्न चाहन्थ्यो परमेश्वरले? पाठ सिकाउन चाहन्थ्यो, मार्न चाहन्थ्यो। र फारोको हृदयलाई परमेश्वरले देखाउन चाहन्थ्यो कि म नै यहोवा परमेश्वर हुँ, म नै सर्वशक्तिमान परमेश्वर हुँ, तैँले अब यो गरिनस् भने म के गर्नेछु, तेरा जेठा छोरादेखि लिएर जन्मेका सबै पशुहरूलाई म सङ्घार गर्नेछु भनेर परमेश्वरले चेतावनी दिनुभएको थियो। अनि फारोले मानेको थिएन। अनि इजरायललाई परमेश्वरले भनेको थियो तिमीहरूले के गरौँ त, निष्कोट थुमा लिएर आऊ, निष्कोट थुमा जसमा के नहोस् त, पटेरा पनि नहोस्, कालो सेतो धर्के पनि नभएको होस्, हेर्नमा सबै राम्रो असल भएको होस्, कुनै पनि लङ्गडो नभएको होस्। किनकि प्रभु येशू पवित्र हुनुहुन्छ, प्रभु येशू निष्कोट हुनुहुन्छ, प्रभु येशू चाहिँ निष्ठाचारको उहाँ चाहिँ बलि हुनुहुन्छ भन्ने कुरालाई प्रतिनिधित्व गरेको हामी थाहा गर्न सक्छौँ। इजरायललाई परमेश्वरले भन्नुभएको थियो तिमीहरूले मारेर खाऊ र त्यसको बापत के गर्छ, रगतलाई चाहिँ आफ्नो घरको चौकोसमा ढोकामा चाहिँ जस्तो मन लाग्छ त्यसरी एउटा के गर्छ, सङ्केतको रूपमा राख। अनि मैले जब मिश्रमाथि प्रहार गर्नेछु, मृत्युको दूतलाई म पठाउनेछु, तिनीहरू चाहिँ माथिबाट जानेछ र रगत देखेको घरलाई चाहिँ तिनीहरूले प्रहार गर्नेछन्, रगत नभएको घरलाई चाहिँ के गर्नेछ, सङ्घार गर्नेछ, नष्ट गर्नेछ भनेर प्रभुले येशूले त्यहाँनिर मोसा र हारूनलाई अनि त्यहाँ इजरायललाई आज्ञा दिएको हामी थाहा गर्न सक्छौँ। त्यहाँनिर जतिले गरे उनीहरू बाँचे, जतिले गरेनन् उनीहरू मरे। अनि निस्तार भनेको चाहिँ माथि पार हुने र जाने समय के थियो त, त्यहाँ माथिबाट गयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। निस्तार चाहिँ तपाईँलाई मलाई मुक्ति दिँदैन, प्रभु येशू नै बलि हुनुभयो निस्तारको लागि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यही भएर यहाँ भन्दछ रगत नखाऊ, किनकि रगतमा जीवन छ। अनि यो रगत चाहिँ सारा संसारको पापीहरूको उद्धार गर्नको निम्ति चाहिँ बगाइन आवश्यकता थियो। त्यही भएर उत्पत्तिको पुस्तकमा त्यहाँ कडा चेतावनी दिएको हामी थाहा गर्न सक्छौँ। अब नयाँ करारले हामीलाई के भन्दछ त, हामी रगत खान मिल्छ कि मिल्दैन, हामीले मासु खान मिल्छ कि मिल्दैन भनेर प्रश्न आउन सक्छ। तर पावलले कोरिन्थको मण्डलीलाई एउटा नियम दिएको छ कि तिमीलाई खान मन लाग्छ भने खान पाउँछौ, तिमीलाई खान मन लाग्दैन भने तिमीले नखाऊ। तिम्रो विचार के हो, तिम्रो के हो, तिमी आफैले नै विचार गर। किनकि पावलले हामीलाई त्यहाँ कोरिन्थको मण्डलीबाट शिक्षा दिनुभएको छ, एउटा विश्वासीले अरू कसैलाई के नगरोस् त, ठोक्करको कारण नबनाओस्, अरूलाई बाधा दिने काम नगरोस्, अरूलाई के नगरोस् त, चोट पार्ने काम नगरोस् भनेर भनेको छ। अनि हामीले तिनवटा कुरा ख्याल गर्न सक्छौँ। अनि पावलले भनेको छ मासु खानेसम्म मासु खाइदेऊ, साग खानेसम्म साग खाइदेऊ। अझ यो असल हो कि मासु खाने ठाउँमा तिमीले के नगर त, साग नखाइदेऊ, साग खाने ठाउँमा मासु नखाइदेऊ। यदि त्यहाँनिर मासु खाइरहेको मान्छेमा त्यो भेजिटेरियन छ भने उसलाई जबरजस्ती के नगर त, मासु दिने काम नगर। त्यसले गर्दा उसलाई चोट लाग्न सक्छ, उसलाई बाधा पुग्न सक्छ। अनि इसाई भएपछि तिमीले ठेस लाउने काम, ठोकरको कारण र बाधा दिने मान्छे हुनुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँलाई खान मन लाग्छ तपाईँले खान सक्नुहुन्छ, खान मन लाग्दैन तपाईँले नखानुहोस्। तर पुरानो करारमा चाहिँ नखाऊ भन्नुको कारण चाहिँ येशू प्रभु चाहिँ संसारमा शरीरको रूपमा आइसक्नु भएको थिएन, उहाँ चाहिँ मानव अवधारणमा आउनु भइसकेको थिएन, उहाँ कलवरी क्रुसमा मारिनु भएको थिएन र त्यो कारणले गर्दा त्यो रगत चाहिँ बगाइसकेको थिएन र उहाँले त्यो कारणले गर्दा खुल्ला चेतावनी दिनुभएको छ कि रगत चाहिँ नखाऊ, रगतमा चाहिँ जीवन छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि प्रभु येशू चाहिँ मारिनु पर्नेछ, गाडिनु पर्नेछ अनि बौरी उठ्नु पर्नेछ ताकि तपाईँ र मेरो सम्पूर्ण पाप के गर्न सकोस् त, उहाँले हटाउन सकेको होस्। अनि जब उहाँ मारिनु भयो, उहाँले आफ्नो रगतद्वारा हामीलाई जीवन दिनुभयो। अनि येशूले तपाईँ र मलाई बचाउनुहुन्छ। जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँलाई प्रभु र मुक्तिदातालाई स्वीकार गर्छ, उहाँलाई मानिलिन्छ, त्यो मानिस चाहिँ आज पापबाट मुक्त छ। अब त्यो मानिस चाहिँ अब पापी होइन, अधर्मी होइन, त्यो मानिस चाहिँ अब धर्मी हो र उसले चाहिँ जीवन पाउँदछ। भरोसा गर्ने, विश्वास गर्ने, येशूलाई स्वीकार्ने मानिसले चाहिँ जीवन पाउँदछ भन्ने कुरा चाहिँ रगतले देखाउँदछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो रगतको चिन्ह के थियो भन्दा प्रभु येशूको रगतले तपाईँ र मलाई त अब बचाएका छौँ। हामी त अब बचाएका व्यक्तिहरू हौँ, हामी त अब बचाएका परमेश्वरको जन हौँ। अब हामी त बचाएको के हो त, परमेश्वरको छोराछोरी हौँ।
उहाँलाई विश्वास गर्नेलाई, उहाँलाई ग्रहण गर्नेलाई उहाँले के गर्नुभयो? सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12 त्यही भन्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 6 पददेखि अगाडि बढ्नेछौँ हामी। जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको। अनि परमेश्वरले यहाँनिर एउटा फेरि चेतावनी दिनुभयो, मानिसलाई नमार, किनकि मैले मेरै स्वरूपमा बनाएको छु, मैले जस्तो सोध्छु, मैले जस्तो जे गर्छु यिनीहरूलाई मैले त्यस्तै अनुसार बनाएको छु, अनि मैले जस्तो यिनीहरूलाई गरेको छु यिनीहरूले त्यस्तै अरूलाई नगरोस् भन्ने के थियो त? परमेश्वरको चाहना थियो। परमेश्वरले आफ्नो कुरूपलाई, माफ गर्नुहोला, परमेश्वरले आफ्नो स्वरूपलाई उहाँले के गर्न चाहनुहुन्थ्यो? बचाउन चाहनुहुन्थ्यो। आफ्नो स्वरूपलाई उहाँले कुरूप बनाउन चाहनुहुन्न थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीले यशायाको पुस्तकमा हेर्छौँ भने परमेश्वरको रूपलाई मानिसले के गरेको थियो? तपाईँ र मेरो पापको खातिर आक्रमण गरेर होइन, उहाँले कुरूप बनाइदिनु भएको थियो, उहाँको अनुहारलाई सुन्दरतालाई बिगारिदिनु भएको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर 6 पदमा भन्न खोजेको चाहिँ मानिसले चाहिँ अब परमेश्वरलाई आक्रमण गर्छ, यो कुरा चाहिँ गर्नुहुन्न भन्ने कुरा बताएको हामी थाहा गर्न सक्छौँ। किनकि परमेश्वरले मानिसलाई उहाँ जस्तै के गर्नुभयो? साहस, होइन, हामी हेर्छौँ भने साटफेर गर्न सक्ने चरित्रहरू दिनुभयो, साटफेर गर्न नसक्ने कुराहरू दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले साटफेर गर्न दिने चरित्रहरू मानिससँग मिल्न गए र परमेश्वरले साटफेर गर्न नसक्ने चरित्र चाहिँ उहाँमै थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जस्तै प्रेम, दया, माया साटफेर गर्न सकिन्थ्यो, तर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी यी कुरा साटफेर गर्न सकिँदैन थियो। अनि यी चरित्रहरू परमेश्वरले दिनुभएको कारणले गर्दा अनि मानिस पनि के हो त? परमेश्वरको स्वरूपको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले मानिसले मानिसलाई नमार, किनकि परमेश्वरलाई तिमीहरूले आक्रमण गरेका छौ भन्ने कुरालाई बताएको हामी थाहा गर्न सक्छौँ। 7 पदमा हेरौँ, तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मनुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। जलप्रलय पछाडि परमेश्वरले आशिष दिनुभयो। यहाँ भन्दैछ प्रशस्तसँग के गर त? प्रशस्तसँग बालकहरू जन्माउन्, सङ्ख्यामा वृद्धि हुँदै जाउन्। अब जनसङ्ख्या चाहिँ थुपार्दै जाऊ, पहिला जति थियो त्यो सबै नासेर गएको छ, अब थुपार्नुपर्छ। तिमीहरूले मैले भनेको मान्नुपर्छ, तिमीहरूले अब नयाँ सृष्टि सुरुवात गर्नुपर्छ, नयाँ संसार बसाल्नुपर्छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। तर अब योभन्दा तपाईँले र मैले के बुझ्नुपर्छ, अहिलेको सन्दर्भमा हामी हेर्छौँ भने तपाईँ र मैले कति छोरा जन्माउने कति छोरी जन्माउने हामीले के गर्नुपर्छ, निर्णय गर्नुपर्छ। बाइबलले भन्छ गर्भपतन गर्नु के हो त? पाप हो है। परमेश्वरले तपाईँ र मलाई जति दिनुभएको छ हामी त्यसमै सन्तुष्ट रहनुपर्छ। परमेश्वरले जे दिनुहुन्छ हामी त्यसमा नै के हुनुपर्छ? सन्तुष्ट हुनुपर्छ। सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। कतिले यहाँ के गर्छ त? छोरै चाहिन्छ मलाई, छोरी नै चाहिन्छ भनेर के गर्छन् त? गर्भपतन गर्ने काम गर्छ। त्यो चाहिँ के हो त? एकदम ठुलो पाप हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ एउटा पाप हो, त्यो हामीले गर्नुहुन्न। हामीले प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग समय बिताउनुपर्छ। कति हामीले सन्तान बनाउने नबनाउने त्यो हामी आफूले के गर्नुपर्छ? परमेश्वरलाई सोध्नुपर्छ। हामी एक्लै अर्कालाई बसेर के गर्नुपर्छ? सल्लाह गर्नुपर्छ भन्ने कुरा हामी सिक्नुपर्छ। यहाँ भन्दछ 8 पदमा, तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीवजन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। अब परमेश्वरले चाहिँ यहाँनिर करार बाँध्ने कुरा गर्नुभएको छ है। विशेष गरी हामी 11 पद र 12 पदमा आएर हेर्छौँ भने चाहिँ करार बाँध्ने कुरा गर्नुभएको हामी थाहा गर्न सक्छौँ। करार भनेको के हो त? यो प्रतिज्ञा होइन, प्रतिज्ञाभन्दा फरक हो। यो करार भनेको चाहिँ सहमति हो, एक र अर्को दुईजना मिलेर होमा हो होइनमा होइन, ल म ठिक छु, म अब यो कुरामा म के छु, सहमत छु भनेर जनाउनलाई चाहिँ यहाँ के भन्छ त? करार भन्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीले मत्ती 18:20 हेर्छौँ भने तिमीहरूमध्ये 2 वा 3 जना भेला हुन्छ भने म तिमीहरूको बिचमा हुनेछु भन्नुभएको छ। त्यो के हो त? करारको कुरा हो, त्यो सहमतिको कुरा हो, त्यो एग्रिमेन्टको कुरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्योभन्दा अगाडि घटना के घटेको थियो भन्दा परमेश्वरले मण्डलीलाई नियम दिनुभएको छ। पहिलोचोटि मत्तीको पुस्तक 16 अध्यायको हामी हेर्छौँ भने होइन, 16, 17, 18 अध्यायमा आएर हेर्छौँ भने परमेश्वरले मण्डली भनेर पहिलो त्यहाँनिर भन्नुभएको छ, जसलाई ग्रिकमा एक्लेसिया भन्दछ है। अनि हामी हेर्छौँ भने परमेश्वरले के भन्छ, एसेम्ब्ली पनि भन्दछ, अङ्ग्रेजीमा हेर्छौँ भने मण्डली भन्ने शब्द प्रयोग गर्नुभएको छ। अनि मण्डलीमा कसैले पाप गर्यो भने त्यहाँ चाहिँ एउटा प्रक्रिया दिएको छ, के गर्ने त भनेर। एउटले पहिला एउटाले पाप गरेछ भने एउटाले गएर सम्झाओस्, अझ मानेन भने दुईजनाले गएर सम्झाओस्, अझ मानेन भने तिनजनाले गएर सम्झाओस्, अनि मानेन भने के गर त मण्डलीको एल्डर लग, डिकन लग, पास्टर लगेर सम्झाऊ, अनि मानेन भने के गर त उसलाई त्यहाँबाट निकालिदियो भनेको छ। यदि मानेर तिमीहरूले क्षमा माग्छौ, तिमीहरूले अब एकअर्कालाई तिमीहरूले अब के गर्छौ त सहायता गर्छौ, क्षमा माग्छौ र सहमत जनाउँछौ भने म तिमीहरूको बिचमा हुनेछु र म भएपछि मात्र तिमीहरू सहमतमा भएका छौ, तिमीहरू सहमति भएका छौ भन्ने कुरा म बुझ्नेछु भनेर मत्तीको पुस्तक 18 को बिचमा प्रभु येशूले भन्नुभएको हामी थाहा गर्न सक्छौँ। खास त्यो चाहिँ के थियो सन्दर्भ चाहिँ, मण्डलीमा कुनै भाइले वा बहिनीले अपराध गर्यो भने चाहिँ यो तीनवटा काम गर्नु। पहिला एकले एकलाई भेट्नु, एकले दुईलाई भेट्नु, अनि मानेन भने मण्डलीको सबैजना मिलेर गएर सम्झाउनु, अनि सम्झाउँदा मान्यो भने त्यसमा म राजी छु, म पनि सहमत छु भनेर करार पक्का गर्ने काम चाहिँ त्यहाँ गरेको हामी थाहा गर्न सक्छौँ। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ अब म नोआसँग करार बाँध्नेछु। किन भन्दा नोआलाई लाग्यो होला परमेश्वरले यत्रा मानिसहरूलाई किन मार्नु भयो र मलाई मात्रै किन बचाउनु भयो, र परमेश्वरको अब भावी इच्छा के छ, भावी योजना के छ, भविष्यको इच्छा र योजना के छ, त्यो कुरा नोआले चाहन्छ होला भन्ने परमेश्वरले पहिले जान्नुहुन्थ्यो र परमेश्वरले नोआलाई के गर्नुभयो यहाँनिर प्रस्ताव स्पष्ट पारिदिनु भयो। नोआलाई मात्र होइन, परमेश्वरले अब्राहमसँग पनि करार बाँध्नुभएको हामी थाहा गर्न सक्छौँ है। परमेश्वरले अब्राहमसँग पनि करार बाँध्नुभयो अनि यहाँ नोआसँग पनि परमेश्वरले करार बाँध्नुभयो। कस्तो करार भन्दा इन्द्रेणी देखे कि के अरे सम्झना गर, अब म जल प्रलय नष्ट गर्ने छैन भनेर। अब यो भन्न खोजेको होइन कि नोआले जहिले पनि इन्द्रेणी देख्थ्यो र त्यो इन्द्रेणी र यो इन्द्रेणी चाहिँ फरक थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त अब त्योभन्दा अगाडि चाहिँ नोआले इन्द्रेणी देखेको थिएन भन्न खोजेको होइन, इन्द्रेणी जहिले पनि देख्थ्यो, तर त्यो पहिला देखेको इन्द्रेणीमा त्यहाँ कुनै पनि चिन्ह राखेको थिएन परमेश्वरले। अब नोआलाई करार बाँध्न लागेको इन्द्रेणीमा परमेश्वरले चिन्ह राख्दै हुन्थ्यो। जहिले जहिले तैँले इन्द्रेणी देख्छस् तैँले यो सम्झना गर कि अब म जल प्रलयद्वारा मानिसलाई नष्ट गर्ने छैन, पशु पन्छीलाई नष्ट गर्ने छैन, जीव जन्तुलाई म नष्ट गर्ने छैन, यो तेरो मेरो बिचको करार हो भनेर येशू प्रभुले नोआलाई भन्नुभएको हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ त्यही 10 पदमा, तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीवजन्तुसित म मेरो करार स्थापित गर्दछु। अब यो चाहिँ शुद्ध जनावरमा पर्दछ है यहाँनिर। अनि अशुद्ध चाहिँ के हो त? चार खुट्टे जनावरहरू होइन, जुन चाहिँ घर्सन्छ नि तिनीहरूलाई चाहिँ लेबीको पुस्तकले के भन्छ? अशुद्ध भन्छ। यहाँनिर गाईहरू भेडाहरू चाहिँ के छ? शुद्ध पशुको रूपमा दिएको छ। अनि यसले चाहिँ परमेश्वरलाई के गर्न मिल्थ्यो? बलिदान चढाउन मिल्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि 11 पदमा भन्छ, म तिमीहरूसित मेरो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न पनि फेरि कहिले जल प्रलय हुने छैन। करार बाँध्नुको मुख्य उद्देश्य के थियो? यहाँ दुईवटा कुरा हामी देख्न सक्छौँ है। 11 पदमा आएर हेर्छौँ हामी दुईवटा कुराको देख्न सक्छौँ। एउटा भन्दछ कहिले जल प्रलयको पानीले नष्ट हुने छैन, अनि दोस्रो उहाँले के भन्नुहुन्छ? सर्वनाश पनि म गर्ने छैन। अब जब तिमीले इन्द्रेणी देख्छौ तिमीले के सम्झना गर त? परमेश्वरले जल प्रलयले अब के गर्नु हुने छैन? नष्ट गर्नु हुने छैन। दोस्रो कुरा, अब परमेश्वरले जल प्रलयद्वारा पानीद्वारा सर्वनाश गर्नु हुने छैन भन्ने कुरालाई चाहिँ बुझ नोआ भनेर परमेश्वरले करार बाँध्नु भएको हामी थाहा गर्न सक्छौँ। अनि यो करार भनेको चाहिँ प्रतिज्ञाभन्दा फरक छन्। अनि परमेश्वरले आफ्ना मानिसहरूलाई प्रतिज्ञा पनि गर्नुहुन्छ र साथसाथै के गर्नुहुन्छ? करार पनि बाँध्ने काम गर्नुहुन्छ, सहमत पनि जनाउने काम गर्नुहुन्छ। यसलाई के भन्छ? कडा सहमति भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जसरी परमेश्वरले अब्राहमलाई पनि करार बाँध्नुभयो, उत्पत्ति 15:18 एकचोटि कसैले पढिदिनुहोस्, जहाँनिर परमेश्वरले अब्राहमसँग पनि करार बाँध्नु भएको छ।
त्यसै दिन परमप्रभुले अब्रामसित यसो भनेर करार बाँध्नुभयो, तेरो सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु।
परमेश्वरले त्यहाँनिर अब्राहमलाई के भन्नुभयो त? देश दिएको त्यहाँनिर के भन्छ? करार बाँध्नु भयो है परमेश्वरले, म अब के गर्ने छैन, तिमीहरूलाई अब दासत्वमा राख्ने छैन, तिमीहरू यहाँ त निस्केर जाऊ, अब तिमीहरू कनानमा जानुपर्छ भन्ने कुरा हामी गरेको थाहा गर्न सक्छौँ। अब यो करार भनेको चाहिँ दुईजना मानिसहरू, दुईजना एकले अर्कोलाई के गर्नु? सहमति जनाउनु हो। मत्ती 18:20 त्यही भन्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले अब्राहमलाई के भन्नुभयो? मेरो मित्र भन्नुभयो। याकुब 2:23 कसैले पढिदिनुहोस् त। याकुब 2:23
पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो।
अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए।
अब अब्राहमले परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा धर्मी ठहरिए र साथसाथै के भयो त? परमेश्वरको मित्र हुने उसले अवसर पायो। आज तपाईँ र मैले पनि परमेश्वरलाई विश्वास गर्छौँ भने उहाँले तपाईँ र मलाई पनि असल मित्र भन्न चाहनुहुन्छ। जसरी हामीले बत्तिसमा दिने युनाको बारेमा युनाको सुसमाचारको पत्रमा हेर्दै थियौँ, त्यहाँनिर परमेश्वरले युनालाई घराउनेको आवास पनि बनाउनु भएको थियो, ढोके पनि बनाउनु भएको थियो र एउटा दुलाको नजिक बस्ने के गर्नुभएको थियो त? एउटा लोकन्ते पनि बनाउनु भएको थियो, असल साथी यानि असल मित्र पनि बनाउनु भएको थियो। आज परमेश्वरले तपाईँ र मलाई पनि असल मित्र भन्न उहाँ रुचाउनुहुन्छ। आज परमेश्वर येशू प्रभुले तपाईँ र मलाई पनि उहाँले तिमी चाहिँ मेरो असल साथी हौ भनेर भन्न चाहनुहुन्छ। के तपाईँ र म त्यो भन्नलाई हामी परमेश्वरलाई हाम्रो जीवनमा अनुमति दिन्छौँ त? यदि दिँदैनौँ भने हामीले विचार गर्नुपर्छ, हामीले के कुराले रोकेको छ र हामीले प्रार्थना गर्नुपर्छ, येशू प्रभु हामीलाई पनि त्यो अवसर दिनुहोस्, हामीलाई पनि त्यो अनुग्रह गर्नुहोस् ताकि हामी पनि तपाईँलाई हाम्रो असल मित्र भन्न सकौँ र तपाईँले पनि हामीलाई असल मित्र चाहिँ व्यवहार गरेको होस् भनेर हामीले भन्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यस्तै गरी परमेश्वरले याकुबसँग पनि बोल्नुहुन्थ्यो, साथीसँग बोलेको चाहिँ प्रस्थान 33:11 पढिदिनुहोस् कसैले। प्रस्थान 33:11।
परमप्रभु मोशासित यसरी आफ्नो सामुन्ने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथ्यो।
अब हामीले हेर्छौँ नि परमेश्वरले अब्राहमलाई पनि एउटा मित्रको दर्जा दिनुभयो अनि परमेश्वरले अब कसलाई दिनुभयो? मोसालाई पनि दिनुभयो। अनि हामीले सुसमाचारको युनाको पुस्तकमा हेरेको थियौँ, परमेश्वरले ती चेलाहरूलाई अब के भन्नुभयो? म तिमीहरूलाई अब नोकर भन्दिनँ, म तिमीहरूलाई के भन्नेछु? मित्र भन्नेछु भनेर उहाँले भन्नुभयो। अनि उहाँले मित्रले के गर्छ त? आफ्नो ज्यान पनि अर्को लागि दिन्छ र त्यो असल मित्र चाहिँ म हुँ भनेर परमेश्वरले त्यहाँनिर चेलाहरूलाई खुट्टा धुने बेलामा सिकाउनु भएको हामी थाहा गर्न सक्छौँ है। उहाँले त्यो खुट्टा धुने अवस्थामा होइन, त्यहाँनिर हामीले चाहिँ युनाको सुसमाचारको पत्रमा त्यहाँनिर उहाँले हामीलाई सिकाउनु भएको छ, अब म तँलाई नोकर भन्दिनँ, म तँलाई अब दास भन्दिनँ, अब के हो त? तिमीहरू मेरो मित्र हौ। मित्रले एउटा कुरा भन्न नसकेको कुरा पनि खोल्न सक्छ, तिमीहरूले कसैलाई भन्न नसकेको कुरा पनि मसँग खोल, म त्यो चाहन्छु। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई भन्न सक्दैन होला, एउटाले अर्कोलाई भन्न सक्दैन होला, तर आफ्नो साथीलाई सबै भन्न सक्छ नि। हो, त्यस्तो कुरा तिमीहरूले भनेको म चाहन्छु, तिमीहरूलाई अब म मित्र भन्न चाहन्छु, तिमीहरूले अब मलाई मित्र झैँ व्यवहार गर भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। कसैले मत्ती 12:50 पद पढिदिनुहोस्।
किनभने जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ, त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्।
मत्ती 12:50 के भन्दछ? जसले चाहिँ परमेश्वरको इच्छा पालना गर्दछ त्यसलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ? आफ्ना सन्तान भन्नुहुन्छ, आफ्ना परिवार भन्नुहुन्छ, दाजु भाइ दिदी बहिनी अङ्कल आन्टी सबै कुरा भन्नुहुन्छ। अनि त्यसको लागि तपाईँ र मैले गर्न पर्ने कार्य चाहिँ दुईवटा छ। पहिला तपाईँ र म चाहिँ परमेश्वरमा आज्ञाकारी हुनु पर्यो, अनि दोस्रो कुरा चाहिँ तपाईँ र मैले चाहिँ के हुनु पर्यो? तपाईँ र मेरो सहमतिमा जहिले पनि परमेश्वर चाहिँ हुनु नै पर्छ। अनि मात्र हामी तपाईँ र म के हुन्छौँ त? उहाँको नजिकको नातेदार हुन्छौँ, उहाँको नजिकको असल साथी हुन्छौँ भन्ने कुरा हामी बुझ्नुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यो महत्त्वपूर्ण कुरा हो। तपाईँ र मैले परमेश्वरमा आज्ञाकारी हुन्छौँ र उहाँलाई हाम्रो बिचमा राखेर हामीले उहाँलाई सहमत गर्न हामीले सहायता माग्छौँ र उहाँले सहमतिमा जनाउनुहुन्छ र म सहमत छु भनेर भन्नुहुन्छ भने तपाईँ र म अबदेखि के होइनौँ त? हामी नोकर पनि होइनौँ, हामी दास पनि होइनौँ, हामी केही पनि होइनौँ, तर त्योभन्दा पनि हामी बहुमूल्य छौँ र हाम्रो अस्तित्व उहाँले राख्नुभएको छ। हामी येशू प्रभुको के हौँ त? नजिकको नातेदार हौँ, हामी उहाँको परिवार हौँ, हामी उहाँका दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी उहाँको आफन्तहरू हौँ र उहाँको असल मित्र हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी यहाँ 13 पदमा लाग्नेछौँ। यहाँ भन्दछ, 12 पदमा, अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूको साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तासम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुनेछ। चिन्ह हेर्नुहोस् है, 13 पदमा, म बादलमा मेरो इन्द्रेणी राख्छु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमका जीवित प्राणीको बीचमा रहेको मेरो करारको म सम्झनेछु। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। अब इन्द्रेणी जहिले पनि देखेका थिए नोआले, तर यो इन्द्रेणीमा के थियो त? परमेश्वरले चिन्ह राखिदिनु भयो। योभन्दा अगाडि नोआले देखेको इन्द्रेणीमा चिन्ह थिएन। अब जल प्रलय पछाडि जुन इन्द्रेणी अब नोआले देख्यो, त्यहाँनिर परमेश्वरले चिन्ह राखिदिनु भयो। एउटा मानव जातिलाई अब म जल प्रलयद्वारा, पानीद्वारा म नष्ट गर्ने छैन। अनि अर्को कुरा, जीव जन्तुहरूलाई म के गर्ने छैन? पानीद्वारा नष्ट गर्ने छैन। त्यो नै मेरो चिन्ह हो, यो नै मेरो करार हो भनेर परमेश्वरले भन्नुभयो। र यसको उद्देश्य के थियो? हेर्नुहोस् त, यहाँ के भन्दछ 15 पदमा, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु, पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। अन्तिममा उद्देश्य उहाँले बताउनु भएको छ 15 पदको अन्तिम पदमा हेर्नुहोस् त, पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। अब म पानीद्वारा के गर्दिनँ? न्याय गर्दिनँ। अब म के गर्नेछु? माथि आकाशलाई प्रयोग गरेर हुनसक्छ, विभिन्न कुरालाई प्रयोग गरेर हुनसक्छ, म के गर्नेछु? अब न्याय गर्नेछु भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले अब पानीद्वारा न्याय गर्नुहुने छैन भन्ने कुरालाई बताएको हामी थाहा गर्न सक्छौँ। अब यहाँ भन्दछ 16 पदमा, जुन बेला बादलमा यिनीहरू देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीव जीवतासँग बाँधेको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बिचमा बाँधेको करारको चिन्ह यही हो। परमेश्वरले अब के गर्नुहुने छैन? जल प्रलय गर्नुहुने छैन। तपाईँ र मैले यिनीहरू देख्छौँ भने सम्झना गर्नुपर्ने हुन्छ। अब परमेश्वरले मानव जातिलाई पानीले नष्ट गर्नुहुने छैन, पहिलो कुरा। दोस्रो कुरा, जीव जन्तुलाई पनि उहाँले पानीद्वारा नष्ट पार्नुहुने छैन भन्ने कुरा हामीले सम्झाउनु पर्छ। हामी अगाडि बढौँ, हाम्रो समय धेरै गइसकेको छ। अब 18 देखि हामी 24 पदसम्म हेर्नेछौँ। यहाँनिर केही नराम्रा कुराहरू घटना घटेका छन् अनि धेरै अविश्वासीले विश्वासीलाई प्रहार गर्ने कुरा यहाँ छन्। हामीले केही कुराहरू बुझ्नु आवश्यकता छ। 18 देखि लिएर 24 पदसम्म। जहाजबाट बाहिर निस्किआएका नोहाका छोराहरू सेम, हाम र येपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोहाका छोराहरू यिनै तिनैजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। यो तिनजनाद्वारा परमेश्वरले के गर्नुभयो त? पृथ्वीलाई फेरि बसाल्नु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यो तिनजनाबाट परमेश्वरले के गर्नुभयो? पृथ्वीलाई बसाल्नु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँनिर तपाईँले हेर्नुहुन्छ नि, यो कनान भन्ने मान्छेको नाम छ है। पछि गएर यो कनान परमेश्वरले के गर्नुभयो? राष्ट्रको नाम पनि दिनुभएको हामी थाहा गर्छ, जसलाई दुध र मह बग्ने देश, आजको इजरायल भनेर हामी भन्न सक्छौँ। अब यहाँनिर 18 पदमा भनेको यो कनान त्यो मान्छेको नाम हो। यस पछाडि त्यो के भयो? राष्ट्रको नाम इजरायल भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 20 पदमा हेरौँ। माटोमा काम गर्ने नोहाले दाखबारी लगाए। जब तिनले दाखमध्ये पिए तब तिनी मातिएर आफ्नो पालभित्र नाङ्गे सुती बसे। दाखमध्ये भनेको चाहिँ अङ्गुरको रसबाट बनाउने होइन, 2 वर्ष 3 वर्षसम्म कुहियाएर बनाउने, जति कडा हुन्छ त्यति मान्छेलाई के छ लाग्दछ। तब तिनी मातिएर आफ्नो पालभित्र नाङ्गे सुती बसे अरे। अब यो हामीले अहिले बाइबलबाट हामी हेर्नेछौँ। कनानका पिता हामीले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आए आफ्नै दुवै दाजुहरूलाई बताइदिए। कनानले चाहिँ गल्ती गरेका छन्। सेम र हामले यहाँनिर हामी हेर्छौँ भने को को छ यहाँनिर? यहाँनिर नोहाका छोराहरू यी तिनैजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोको काम गर्ने नोहाले दाखबारी लगाए। जब तिनले दाखमध्ये पिए तब तिनी मातिएर आफ्नो पालभित्र नाङ्गे सुती बसे। कनानका पिता हामीले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आए आफ्ना दुवै दाजुहरूलाई बताइदिए। अब हाम्रो यहाँनिर हामी हेर्छौँ भने के यो के अरे एपेतले चाहिँ गल्ती गरेका छैनन् है। कसले गल्ती गरेछ यहाँनिर? कनान भन्ने व्यक्तिले चाहिँ गल्ती गरेको हामी थाहा गर्न सक्छौँ। अनि यहाँ भन्दछ, तर सेम र एपेतले एउटा लुगा लिएर दुवैले आफ्नो काँधमा हालेर पछिल्तिर सर्दै सर्दै गएर तिनले आफ्नो पिताको नङ्गता ढाकिदिए। सेम र एपेतले यहाँनिर के गरेका छैनन्? नराम्रो काम गरेनन्। तर कनानले गर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तिनीहरूको मुख पछिल्तिर फर्केको हुनाले तिनीहरू आफ्नो पिताको नाङ्गोपन देखेनन्। 24 पदमा जब नोआलाई मद्दको निद्राले छोड्यो र तिनका कान्छो छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्नो दाजुभाइहरूको कमाराको पनि कमारो हुनेछ। अब यो चाहिँ दाखमद्य खाएर के गरेका छन् त? नोआ चाहिँ आफ्नो नियन्त्रणलाई उसले घुमायो है, नियन्त्रण गर्न सकेन उसले। उसले परमेश्वरको आत्माले आफ्नो जीवनलाई नियन्त्रण गर्नु पर्थ्यो, परमेश्वरको वचन खाएर आफ्नो जीवनलाई नियन्त्रण गर्नु पर्थ्यो। उसले दाखमद्यलाई चाहिँ आफ्नो जीवनलाई चाहिँ नियन्त्रण गर्न दिए। आज तपाईँ र मैले बुझ्छौँ भने धेरै मानिसहरूले यही कुरा बुझ्दैनन्। हामीले हाम्रो जीवन चाहिँ कसलाई नियन्त्रण गर्न दिने त? तपाईँ र मेरो जीवन चाहिँ कसलाई चाहिँ नियन्त्रण गर्न दिने होइन, कसलाई चाहिँ कन्ट्रोल गर्न दिने भन्ने कुरा मान्छेले बुझ्दैनन्। अनि जब तपाईँ र मैले बुझ्दैनौँ र हाम्रो अवस्था पनि यस्तै हुन्छ। यदि बुझ्यौँ भने तपाईँ र म यस्ता नाङ्गोपनदेखि लिएर अनि यस्ता नचाहिने कुरादेखिबाट हामी के हुन्छौँ त? जोगिन सक्छौँ। तर बुझेनौँ भने हाम्रो हालत पनि यस्तै हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँनिर परमेश्वरको आत्मा, पवित्र आत्मालाई नियन्त्रण गर्न दिएको भए यो कुरा हुने थिएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र त्यो बेलाको समयमा हेर्छौँ भने परमेश्वरलाई नियन्त्रण गर्न दिएको भए यो कुरा हुने थिएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र यहाँनिर नियन्त्रण नगरेको कारणले गर्दा के भयो त? उनीहरू आफ्नो जीवन चाहिँ लापरवाही जिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले एपेरको वृद्धि गरून्, त्यसले सेमका पालमा बास गरोस्, कनान चाहिँ सेमको कमार होस्। अब यहाँनिर कनानले नराम्रो गरेको कारणले गर्दा श्राप दिएको छन्, किनकि उत्पत्ति 12 अध्यायमा अब्राहमले भनेको छ, तैँले आशिष दिनेलाई म आशिष दिनेछु, तैँले श्राप दिनेलाई श्राप दिनेछु। अनि परमेश्वरले यहाँ भन्नुभएको छ के भन्छ, आशिष दिनेलाई आशिष दिनुपर्छ, श्राप दिनेलाई श्राप दिनुपर्छ भनेर यहाँनिर भनेका छन्। किनभने यतिखेर के थिएन त? व्यवस्थाहरू थिएन है, यतिखेर नियम कानुनहरू बनेको थिएन, जसलाई जे गर्न मन लाग्छ त्यसले त्यही गर्दथ्यो। तर पछि परमेश्वरले मोशाको समयमा के गर्नुभयो? 10 आज्ञाको नियम दिनुभयो। किनकि इजरायललाई परमेश्वरले छाडा छोडिदिनु भएको थियो भनेर भन्न मिल्दैन, तर उनीहरूलाई परमेश्वरले के गर्नु, स्वतन्त्र छोडिदिनु भएको थियो, जसले गर्दा उनीहरूले स्वतन्त्रलाई छाडापनमा जीवन बिताएर परमेश्वरले के गर्नुभयो, नियम बनाइदिनु भयो, 10 आज्ञा दिनुभयो। अनि त्यस पछाडि परमेश्वरले भन्नुभयो यो गर त्यो नगर भनेर भनेको कुरा हामी थाहा गर्न सक्छौँ। त्यो पापलाई नियन्त्रण गरोस् भनेर परमेश्वरले 10 आज्ञा दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि व्यवस्था दिनुभयो। यहाँ भन्दछ, अब तपाईँ र मैले बुझ्न गर्ने कुरा चाहिँ हामी के देख्न सक्छौँ भने चाहिँ यहाँनिर चाहिँ तपाईँ र मैले पनि रक्सी, चुरोट, बियर होइन, जति नै गाँजा हुन्छ, ड्रग्स हुन्छ, यो हामीले खानु राम्रो होइन। यो हाम्रो शरीरलाई पनि फाइदाजनक कुरो होइन। कोरिन्थीको पुस्तकले भन्छ तपाईँ र मेरो शरीर के हो त? परमेश्वरको मन्दिर हो। पवित्र आत्मा तपाईँ र म भित्र बास गरिसकेको छ। कहिले भन्दा जब तपाईँ र मैले येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको समयदेखि अटोमेटिक तपाईँ र मलाई छाप लगाइसकेको छ। र त्यो छाप एफिसी 1:13 र 14 पदले भन्दछ, बैना स्वरूप यहाँ हृदयमा लगाइसकेको छ। यो छाप अब हट्ने छैन। ए तपाईँले साँच्चै नै प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन र तपाईँले विश्वास गर्नुभएको छैन भने त्यो छाप तपाईँमा लागेको छैन र तपाईँले आफ्नो जीवनलाई परमेश्वरभन्दा बाहिर राख्नुभएको छ र तपाईँले के गर्दै हुनुभएको छ? जाँड, रक्सी, चुरोट, खैनी, बिडी यस्तासँग तपाईँले सम्झौता गर्दै हुनुभएको छ। त्यो डरलाग्दो कुरा हो। तर तपाईँले यदि परमेश्वरलाई आफ्नो हृदयमा छाप लगाइसक्नुभएको तपाईँलाई अनुभूति छ र तपाईँलाई थाहा छ र तपाईँले अझ पनि त्यो चुरोट बिडीहरू खानुभएको छ, जाँड रक्सीहरू खानुभएको छ, यो मद्यपान, धुम्रपान, ड्रग्सहरू लिनुभएको छ भने तपाईँले ठुलो गल्ती गरेर हुन्छ। किनकि परमेश्वरले पहिलो कोरिन्थीको पुस्तकमा भन्नुभएको छ। हामी हेर्नेछौँ पहिलो कोरिन्थीको पुस्तकमा, पहिलो कोरिन्थीको पुस्तकमा पल्टौँ। पहिलो कोरिन्थी 3:16 पदमा भन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूलाई बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ।
अब हामीले किन दागमध्ये चुरोट, बिडी, खैनी, सुर्ती खानुहुन्न भन्दा तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा परमेश्वरले बास गरेको हुन्छ। यदि परमेश्वरले भन्नुभएको छ त्यहाँनिर म बास गरेको ठाउँमा जसले अरूलाई बास गर्न दिन्छ म त्यसलाई के गर्नेछु, नष्ट गर्नेछु। किनकि यो चुरोट, खैनी, बिडी, ड्रग्सले के गर्छ, तपाईँ मेरो जीवनलाई हानि पुर्याउँछ, हानिकारक बनाउँछ। यदि तपाईँ र मैले मान्दैनौँ र बारम्बार हामीले सेवन गर्छौँ भने तपाईँ र मलाई के हुन्छ, मृत्यु पनि हुनेछ, होइन, क्यान्सर लाग्नेछ। किनकि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। हामीले अतेरी भएर हामीले अझ पनि परमेश्वरले हाम्रो हृदयमा नराखिकन नचाहिने कुराहरूलाई हामीले सेवन गर्छौँ र त्यसलाई हामीले हाम्रो जीवनमा प्रवेश गर्न अनुमति दिन्छौँ भने त्यो भाइरस अनि त्यो नचाहिने पापले हाम्रो जीवनमा राज्य गरिसकेको हुन्छ र अन्तमा तपाईँ र मेरो के हुनेछ, मृत्यु हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। बाइबलले त्यो भन्छ पापको ज्याला मृत्यु हो। अनि तपाईँ र मैले यदि इसाई भएर हामीले त्यस्तो सेवनहरू गर्छौँ भने हामीले आजै छोड्नुपर्ने हुन्छ, किनकि परमेश्वरले तपाईँ र मलाई चेतावनी दिनुभएको छ, यदि मेरो पवित्र मन्दिरलाई, मेरो पवित्र मेरो हृदयलाई तिमीहरूले त्यहाँनिर के गर्छौ, नष्ट गर्छौ भने म पनि त्यसलाई नष्ट गर्नेछु भनेर उहाँले भन्नुभएको हामी थाहा गर्न सक्छौँ। अब यो दागमध्ये आफैमा नराम्रो होइन है, तर परमेश्वरले फेरि पनि के भन्नुभएको छ, कतिले प्रश्न गर्छ होइन पावलले त तिमोथीलाई खा भनेको छ भनेर भन्दछ कतिले, तर पावलले तिमोथीलाई कस्तो अवस्थामा खा भनेको छ भन्ने सन्दर्भ हामीले बुझ्नुपर्छ। पावलले घरिघरि पेट दुख्दा तैँले जे गर्दा पनि ठिक भएन भने चाहिँ खा। किन खा भन्यो भन्दा त्यतिखेर कुनै पनि केमिकल रियाक्सनहरू मिलाएको थिएन अहिलेको जस्तो। अनि त्यतिखेर जुन आउँथ्यो एकदम ओरिजिनल आउँथ्यो, सक्कली आउँथ्यो, त्यहाँ कुनै पनि मिसावट हुने थिएन, मिसावट थिएन। अहिलेको समयमा त दूषित छ। अनि त्यो खाँदाखेरि के हुन्थ्यो त दुखेको पेटलाई सन्चो गर्दथ्यो। रक्सी पनि मान्छेले के गर्छ, औषधिको रूपमा प्रयोग गर्छ। अहिले पनि तपाईँले औषधिमा हेर्नुहुन्छ भने लगभग होइन धेरै थोरै मात्रामा के गरेको छ, अल्कोहलको प्रयोग भएको हामी थाहा गर्न सक्छौँ है। औषधिले त्यो लट्ठाउने काम गरेको हुन्छ, मान्छेलाई झमझमाउने काम गरेको हुन्छ, त्यो अल्कोहलको काम हो। त्यो वास्तविक नराम्रो होइन, तर त्यसलाई हामीले धेरै सेवन गर्छौँ भने त्यो चाहिँ के हो त, नराम्रो हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलले तिमोथीलाई घरिघरि खा भनेर त्यहाँनिर भनेका छैनन्, तर कहिलेकाहीँ खा, पेटमा समस्या आउँदा त्यो चाहिँ एउटा औषधिको रूपमा खा भनेको छ। तर कतिखेर बिग्रिन्छ भन्दा जब खाने लत लाग्छ, लत लागेपछि बानी पर्छ, बानी परेपछि त्याग्न सक्दैन, त्यो बेला डरलाग्दो कुरा हो। त कहिलेकाहीँ हामी बिरामी हुन्छ, हामीलाई गाह्रो हुँदा हामीले त्यो कहिलेकाहीँ सेवन गर्दा हामीलाई खासै फरक त पर्दैन, तर हामीले त्यो लत बनाउनु भएन। लत बनाएपछि के हुन्छ, मान्छे त्यसमा फस्छ। त्योभन्दा पनि असल के हो त, बाइबलले भन्छ दागमध्ये नलिनु, रक्सीहरू मदिरापान नगर्नुहोस्, त्योबाट अलग बस्नु, यस्ताहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। सबभन्दा राम्रो कुरा हामीले नखानु नै राम्रो हो। तपाईँ र मैले खाएको कारणले गर्दा अरू कसैले खाएर त्यो मर्छ भने भोलि कसले लेखा लिनुहुन्छ, परमेश्वरले। अनि कसलाई भन्छ, तेरो कारणले गर्दा मरेको हो, तैँले यसको के भन्छ, लेखा लिनै पर्छ भनेर परमेश्वरले भन्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँनिर छोरा भनेको छ, हिब्रूले यसलाई के भन्छ, नातिहरू पनि भन्दछ है। उदाहरणको लागि येशू प्रभु के हुनुहुन्छ, दाउदको छोरो हुनुहुन्छ। अब यो भन्न खोजेको के भन्दा येशू प्रभु र दाउदको बिचमा, दाउददेखि येशू प्रभुमा त्यहाँ कतिजना छोरा भए, कतिजना हजुरबा भए, कतिजना नाति पनाति भए, हामीलाई मतलब छैन। यसको अर्थ के हो त, यो चाहिँ नाति पनातिहरू भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ भन्दैछ त्यहाँ के छ, धेरै पिताहरू थियो, त्यहाँनिर धेरै छोराहरू थियो दाउद र येशूको बिचमा। त्यो र येशूलाई पनि दाउदको के भन्छ त्यहाँनिर, दाउदको छोरा भन्छ नि है। त्यहाँनिर हामीले हेर्छौँ नि, हे दाउदको छोरा म माथि अनुग्रह गर्नुहोस्, मलाई बचाउनुहोस् भनेर त्यहाँनिर रोगी बिरामीले येशूको पछि लागेको कुरा हामी थाहा गर्न सक्छौँ। अब बाइबललाई हामी हेर्छौँ भने रक्सीहरू नलिय भनेको छ। रोमी 14:21 के भन्छ हामी हेर्नेछौँ। हामीसँग केही पदहरू छ, हामी हेर्नेछौँ र अनि हामी यो वचनलाई हामी यहीँ राख्नेछौँ है। रोमी 14:21 हेरौँ, यसले के भन्दछ, म तपाईँको निम्ति पढिदिनेछु। रोमी 14:21 उचित त यो हुन्छ कि मासु नखानु, मद्यपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। अब रोमी 14:21 भन्दछ तपाईँ र म इसाई हो भने बाधा दिने काम गर्नुहुन्न। तपाईँ र म इसाई हो भने अरूलाई ठोक्करको कारण बनाउनु भएन।
तपाईँ र म इसाई हो भने अरूको भावनालाई चोट पुर्याउने काम गर्नु भएन। अब यो बाधा कसरी हुन्छ भने तपाईँ र म एउटा परमेश्वरको जन भएर अर्को भर्खरै विश्वास गरेको भाइ वा बहिनीको अगाडि चुरोट खान्छौँ, रक्सी खान्छौँ, बिडी खान्छौँ, ड्रग्स सेवन गर्छौँ भने उनीहरूले देखिरहेको हुन्छ, हो त्यो आफै त परमेश्वरको मानिस भएर सेवक भएर सेवकाई गरेर खाइरहन्छ भने मैले खान किन नहुने? अनि भोलिदेखि उसले सिको गर्न थाल्छ, खान थाल्छ, तपाईँको कारणले गर्दा त्यो मान्छे मर्छ। अनि पछि गएर दोष कसलाई आउँछ? तपाईँलाई आउँछ। त्यो भएर बाइबलले भन्छ बाधा दिने काम गर्नु भएन। त्यसको लागि के हो त? मद्यपान नगर्नु नै असल हो भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। आज तपाईँको त्यस्तो बानी छ भने तपाईँले छोड्नुहोस्, प्रभुलाई क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस् र आफ्नो नयाँ जीवनमा फर्कनुहोस् भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामी अर्को पनि हेर्नेछौँ, हितोपदेश 20:1 पद। हितोपदेश 20:1 पदले के भन्दछ त? दाखमध्ये उपवास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मचाउने हो, यी कुराहरूको लतमा रुमालिनेहरू बुद्धिमान हुँदैनन्। अनि तपाईँ र म बुद्धिमान हौँ भने, तपाईँ र म बुद्धिमती हौँ भने, तपाईँ र म विवेकमा, तपाईँ र मेरोमा विवेक छ भने, तपाईँ र म राम्रो मान्छे हुँ जस्तो लाग्छ भने तपाईँ र मैले के गर्नु भएन? दाखमध्ये लिनु भएन, मदिरा खानु भएन है, चुरोट, रक्सी, बिडी, खैनी, पान परागहरू होइन, यस्ताहरू के भन्नु हामीले खानु भएन। यसले बिस्तारै बिस्तारै मान्छेले के गर्छ? मान्छेलाई नै खाने काम गर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। बुद्धिमान मान्छेहरूले चाहिँ यस्ता काम गर्दैनन् रे। अर्को पनि हामी हेर्नेछौँ पहिलो कोरिन्थी 6:9 र 10 पद। पहिलो कोरिन्थी 6:9 र 10 पद। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 र 10 पद। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषकामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाराहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। अनि यस्ता कुराहरूबाट तपाईँ र म चाहिँ जोगिन पर्यो है। अनि यस्तो कुरा छ भने हामीले छोड्नु पर्यो, किनकि हामी परमेश्वरको राज्यको हकदार हुने छैनौँ, हामी स्वर्गमा प्रवेश पाउने छैनौँ। हामीले पश्चाताप गर्छौँ र हामी फेरि पनि क्रिस्टले दिएको नयाँ जीवनमा जिउँछौँ र उहाँलाई महिमित तुल्याउँदै हामीले अगाडि बढ्दै जान्छ भने हाम्रो लागि स्वर्गको ढोका जहिले पनि खुला छ। हामीले गर्दैनौँ भने हाम्रो लागि के छ त? स्वर्गको ढोका बन्द हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। रोमी 13:13 के भन्दछ हामी हेर्नेछौँ। रोमी 13:13 दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पियकटपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन अरे। हेर्नुहोस् त, हामी के गर्नु पर्यो? ठिक ठिक गरी चल्नु पर्यो है। हामी के हुनु पर्यो? अर्डर बाई अर्डर होइन, नियम बाई नियम भएर हामी चल्नु पर्यो अरे। हामीले ठिक ठिक कुरा मात्रै प्रयोग गर्नु पर्यो अरे। यहाँ भन्छ दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ। राति मान्छे के गर्छ त? यताउता बढालिने गर्छ नि। रक्सी खाने मान्छेले प्रायः जस्तो राति खान्छ खाँदैन? खान्छ। हो हल्ला मचाउने मान्छेलाई दिमाग खराब बनाउँछ बनाउँदैन? बनाउँछ नि। दिउँसो उसलाई अलिकति डर हुन्छ नि, अरूले के गर्ला कसो गर्ला, राति त मनै सेरो भनेर खान्छ नि, हो कि होइन? यहाँ भन्न खोजेको हामी त्यस्तै देख्छौँ। भनेको मतलब दिउँसो त अब त्यहाँ के हुन्छ, उज्यालो हुन्छ, ला अब यसले मलाई यस्तो गर्छ कि उस्तो गर्छ भने डर हुन्छ। राति त उसलाई मतलबै हुन्न, तर खानेले दिउँसो पनि खान्छ। तर यहाँ भन्न खोजेको त्यो होइन कि यहाँ भन्न खोजेको तपाईँले मलाई ठिक ठिक गर्नु पर्यो, ठिक ठिक काम गर्नु पर्यो, ठिक ठिक अनुसार चल्नु पर्यो, ठिक ठिक अनुसार जिउनु पर्यो भनेर भन्दछ। अन्तिम पद हेर्नेछौँ एफिसी 5:18। दाख मध्ये नमातियो, कारण त्यो के हो? विलासिता हो अरे, तर पवित्र आत्मामा भरिपूर्ण हो भन्दछ। एफिसी 5:18 त्यही भन्दछ। एकचोटि पल्टाउँ त एफिसी 5:18 एफिसी 5:18 पद, दाखमध्ये नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो अरे। तपाईँ र मलाई यस्तो खान मन लाग्छ, सेवन गर्न मन लाग्छ भने तपाईँ र मैले सोध्नु पर्ने हुन्छ, म को हुँ, म किन छु, म के को लागि छु, र साँच्चै मैले मुक्ति पाएको छु कि साँच्चै मैले नयाँ गरी जन्मेको छु, कि साँच्चै मैले म आफूलाई पापी भनेर स्वीकार गरेको छु, कि मैले साँच्चै येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको छु। यदि छु भने यस्ता कुराहरूदेखि तपाईँ र म अलग बस्नु पर्यो। र तपाईँलाई मैले भन्नु पर्यो, मेरो जीवनमा यस्ता कुराले हक जमाउने छैन। मेरो जीवनमा यस्तो कुराले राज्य गर्न पाउने छैन। मेरो जीवनमा परमेश्वरको आत्माले मलाई भर्नु आवश्यकता छ। मैले दिनदिनै उहाँसँग शक्ति माग्नुपर्छ। मैले उहाँसँग दिनदिनै भरिने काम गर्नुपर्छ। ममा भएको डरका कुराहरू, ममा भएको त्रासका कुराहरू, मलाई जति नै खान मन लाग्छ, मलाई जति नै सेवन गर्न मन लाग्छ, मलाई जति नै नचाहिने कुरा गर्न मन लाग्छ, त्यो कुरालाई हटाउनलाई मैले आफूलाई चाहिँ पवित्र आत्माको शक्तिले बाँच्नुपर्छ भनेर तपाईँलाई मैले भन्नु र निर्णय गर्नुपर्छ। अनि हामीले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको आत्माले मलाई भर्नुहोस्, तपाईँको आत्माले मलाई बाँच्नुहोस् र यस्ता नचाहिने कुराहरू, ड्रग्स, दुर्व्यसनको कुराहरू, लागु औषधका कुराहरू, मदिराका कुराहरू, चुरोट बिडी खैनीका कुराहरू, सुर्तीका कुराहरू, रक्सीका कुराहरू, बियरका कुराहरू, वाइनका कुराहरूबाट मलाई अलग राख्नुहोस् र मलाई तपाईँको स्वर्गीय राज्यमा पस्नलाई फेरि पनि मौका दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि पवित्र आत्मालाई भन्नुपर्छ, मलाई चलाउनुहोस्, मलाई नियन्त्रण गर्नुहोस्, मलाई डोराउनुहोस्, अनि आजदेखि म मेरो यो जीवन तपाईँलाई दिन्छु भनेर भन्नुपर्छ। यहाँ एफिसीको पुस्तकमा भन्दछ 18 पदमा यहाँ के भन्छ, दाख मध्येले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। यो एउटा पद हेरेर मात्रै हुँदैन। यहाँ भन्दछ, हामीले 14 पदबाट हेर्छौँ भने यहाँ थाहा गर्न सक्छौँ। यसैले यस्तो भनेको छ, हे निद्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। अनि प्रभुको इच्छा बुझ्ने मान्छेले चाहिँ पवित्र आत्माले चाहिँ आफूलाई भर्ने काम गर्छ। अनि पवित्र आत्माले तपाईँले मेरो जीवन चाहिँ समर्पण गर्छ भने उहाँले चाहिँ हामीलाई चलाउनुहुन्छ, उहाँले चाहिँ हामीलाई डोराउनुहुन्छ, उहाँले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ। अनि तपाईँ र मलाई चाहिँ यस्ता दागमध्येको कुरा, मदिराको कुरा अनि चुरोट बिडीका कुरा, नचाहिने कुराबाट जोगाउनुहुन्छ भनेर भन्दछ। अनि तपाईँ र मैले निर्णय गर्नुपर्छ, के तपाईँ र मेरो जीवनमा परमेश्वरको आत्माले काम गरेको छ? के तपाईँ र मेरो जीवनमा ख्रीष्टको वचनले हाम्रो हृदयमा त्यहाँनिर के जरा गाडेको छ भनेर हामीले प्रश्न गर्नुपर्ने हुन्छ। यदि छैन भने समय यही हो, पश्चाताप गरौँ, प्रभुलाई भनौँ। यदि छ भने अझ पनि भनौँ, तपाईँको आत्माले भर्नुहोस्, तपाईँको आत्माले बाँच्नुहोस्, ताकि म मदिराका कुराहरू, दागमध्येका कुराहरू, दुर्व्यसनका कुराहरू, लागु औषधका कुराहरूबाट पर रहेर तपाईँलाई पछ्याउन सकौँ र तपाईँको इच्छा भएमा यस्ता मानिसहरूलाई तपाईँको राज्यमा ल्याएर सुसमाचार सुनाइकन उनीहरूलाई पनि परिवर्तन गराएर तपाईँको ठाउँमा ल्याउन सकौँ भनेर प्रार्थना गर्नु हामीले आवश्यकता छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँले आज हामीलाई असल वचन देखाउनु भएको छ, तपाईँले आज हामीलाई असल कुरा सिकाउनु भएको छ, तपाईँलाई धन्यवाद भन्छौँ। विशेष गरी हामी प्रार्थना गर्छौँ, तपाईँले हामीलाई बचाउनु भएको छ, तपाईँले हामीलाई किन्नु भएको छ, तपाईँको रगतको दाम हामीमा परेको छ प्रभु, हामी जान्दछौँ। हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। हामीलाई यस्ता दागमध्ये लागु औषध अनि यस्ता नचाहिने कुराबाट तपाईँले जोगाउनुहोस्, बचाउनुहोस् र उद्धार गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ, कतिजना तपाईँका छोराछोरीहरू लागु औषधमा फसेका छन्, दुर्व्यसनमा फसेका छन्, मदिरापनमा फसेका छन् र आफ्नो जीवनलाई नर्कमय बनाएका छन्। हामी प्रार्थना गर्छौँ ती तपाईँका त्यस्ता छोरा र छोरीलाई तपाईँ परमेश्वरले छुटकारा गर्नुहोस्, तपाईँले तिनीहरूलाई बोलावट गर्नुहोस् र तपाईँले तिनीहरूलाई उद्धार गर्नुहोस् र तपाईँको इच्छा र योजना के छ प्रभु देखाइदिनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। तपाईँले ती छोरा र छोरीको जीवनलाई परिवर्तन गर्नुहोस्। हामीले विगतमा धेरै भाइ बहिनीको जीवनको लागि प्रार्थना गरेका थियौँ र कतिजनालाई हामीले देखिसकेका छौँ तपाईँको राज्यमा आएका छन् र तपाईँको ठिक अनुसार चलेका छन् र हामी त्यसको निम्ति धन्यवाद भन्छौँ। र हामीले कतिजनालाई प्रार्थना गरेका थियौँ प्रभु, कतिजना अहिले पनि त्यही अवस्थामा छन् प्रभु, तपाईँले सहायता गर्नुहोस्। जतिजना दुर्व्यसनमा परेका छन्, जतिजना लागु औषधमा परेका छन्, ती मानिसलाई तपाईँ परमेश्वरले छुनुहोस्, तपाईँ परमेश्वरले बोल्नुहोस् र तपाईँ परमेश्वरको आत्माले भर्नुहोस् र चलाउनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म तपाईँ अनि हामीसम्म सदा सर्वदा रहिरहेकोस्। आमेन। सबैलाई जय मसीह।